तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडाइमा घर सारा जेलमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, मलाई नि टाढा माछी काँडे डाँडाइमा घर सारा जेलमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ। होता है कुछ भी नहीं होता है भन्ने हाँजी भन्न पनि नजानेर मैले दुःख पाएँ।
कुछ नहीं
पाएँ।
अस्ति भर युके जाँदाखेरि पनि इङ्ग्लिस नजानेर धन्नै हराएछ।
इङ्ग्लिसमा।
के गरेको अन्तिममा उयो भनेर
हुटिङ गरेको
हामीतिर त अर्कै तरिकाले गर्छ नि त।
कस्तो गर्छ हजुरतिर त्यो बाँदर लखट्टा चाहिँ गर्छन्।
है
तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडाइमा घर सारा जेलमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, मलाई नि टाढा माछी काँडे डाँडाइमा घर सारा जेलमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे गरिहाल्यो घर सार्ने कुरा, लगाइदेऊ पहिला सिन्दुर र सुन चुरा, झ्यालमा पर्दछ नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ। दोहोरै नै।
ल है सिन्दुर चुरा।
गीत निकाल्यौ म खुसी भएको छु, बहिनी तिमीलाई ज्वाइँ खोजिरहेको छु, जेलमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, म खुसी भएको छु, बहिनी तिमीलाई ज्वाइँ खोजिरहेको छु, जेलमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे छन त छन् दिल खोल्ने मित्र, जोइ खोज है 81 सालभित्र झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, आहाई नहेर त्यसरी माया सर्दछ।
स्याबास। हे खोजे पाइन्छ रारा तन्देरी, छ कि छैन नि ज्वाइँ पाएसी दाइ भुल्ने होइन नि, जेलमा पर्दछ।
अँ
नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे के के हुन्छ को देख्छ भोलि र माइती भुल्ने कुन चेली होली र झ्यालमा पर्दछ, नहेर
नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
नहेर।
के गरेको अन्तिममा उयो भनेर
हुटिङ गरेको
हामीतिर त अर्कै तरिकाले गर्छ नि त।
कस्तो गर्छ हजुरतिर त्यो बाँदर लखट्टा चाहिँ गर्छन्, हारतिर त गर्छन्।
है ओके, श्याम सरसँग अन्तर्वार्ता लिएपछि निकै रमाइलो पनि हुन्छ होइन।
ठिक छ, कोही बात नै, इन्टरटेनमेन्ट हो।
अन्तिममा हजुर
मान्छेले जेसुकै भनोस्, म त आजकल त किनै कुनै चिन्तै लाउँदैन। इ यसरी खुट्टा हापेर बस्छु म त।
अब इङ्ग्लिसमा केही कुराहरू छ तर इङ्ग्लिसमा तपाईँको केही भनाइहरू छन् भने यसो सुनाउनु न।
अलि भात खान दिन्छ नि जस्तो गरेर। No no thank you, over stay,
English के हो त भने
over stay भन्ने पनि जाँदैछु मैले।
हो
ओभर स्पिड होला।
ए स्पिड हो कि कुन के हो?
कसले सिकायो तपाईँले इङ्ग्लिस बोलाउन?
इङ्ग्लिस जानिन्छ हिँड्दाखेरि सही साथीसित जानिँदो रहेछ, जान्न पनि पर्दो रहेछ। अब
तपाईँ विदेशतिर धेरै हिँड्नुभयो, इङ्ग्लिस नबोले त फेरि हुन्न होला।
हो, मैले पहिला चाहिँ यो नेपाली गीत सङ्गीतमा, दोहोरी गीतमा के अरे इङ्ग्लिस हिन्दी मिसाउनु हुन्न भनेर पूर्व पश्चिम उत्तर दक्षिणमा कुन कुन भेगमा कुन कुन ठेट शब्द कसरी बोल्दा रहेछन् भनेर ठेट शब्द मात्रै खोजी गरेँ। त्यसपछि त म त उहाँ इन्डिया जाँदा पनि हिन्दी गीत यस अर नो के अरे होता है कुछ भी नहीं होता है भन्ने हाँजी भन्न पनि नजानेर मैले दुःख पाएँ।
कुछ नहीं हो।
पाएँ
अस्ति भर युके जाँदाखेरि पनि इङ्ग्लिस नजानेर धन्नै हराइन।
इङ्ग्लिसमा धन्नै हराइ।
त्यही भएर जान्न चाहिँ पर्दो रहेछ, यो भाषा भन्ने चिज जान्न पर्दो रहेछ। अहिले त म त गुरुङ गाउँमा जाँदा ए आने तँलाई म सामान म के अरे अन्तै भन्छु। मगर गाउँमा जाँदा ए म हिजाटने ए माइजू सन्चो नहोला के अरे ल्याउला भन्छु। अनि ठकुरी गाउँमा जाँदाखेरि ए दिजु के गर्छिन् ह सन्चै होइसिन्छ कि अन्तै नि हो नि आजकल त भेटघाटै हराइसिनु हो कि हजुर त भन्छिन्छु मैले।
आफैलाई भनिदिन्छु।
नेवार गाउँमा जाँदा छुन्न मको छुड्यौ खा एमरी न्यौ खा भन्छु मैले। त्यसो हो, भाषा भन्ने कुरा चाहिँ जान्न पर्दो रहेछ भन्छु मैले।
ए
नेपाली लोकदोहोरीमा लाएर नेपाली ठेट लोकगीत मात्रै ठेट भाषा मात्रै प्रयोग गरेर नहुने रहेछ। हामी त देश विदेश हिँड्ने मान्छेले चाहिँ yes or no, yes please, okay thank you भन्न जान्नु पर्दो रहेछ।
नो प्रब्लम पनि भन्नुहुन्छ
ल्याप्चे पनि हो यस्तो
नो प्रब्लम थम दिने क्या,
बेला बेला।
थम्दिने कि ल्याप्चे हान्ने?
जहाँ जे पर्छ त्यही हान्ने त्यही हो। इमिग्रेसनमा ल्याप्चे हान्नु पर्छ फेरि।
पर्छ पर्छ। ओके, अब अन्तिममा के छ, नयाँ गीत आएको छ, दर्शकहरूलाई कसरी हेर्न आह्वान गर्नुहुन्छ?
हाय बसे है पाले दाइ गेट नलाई नलाई म भरे आउने छु मायालु भेट्नलाई। बसे है पाले दाइ गेट नलाई नलाई म भरे आउने छु मायालु भेट्न, है म भरे आउने छु मायालु भेट्नलाई। यही हो।
यो गीतमा त तपाईँको गालामा तोरीको फुलदेखि गरेर बद्री पङ्गीले कुट्याएको थिएनन् न भने?
हान्न हान्न खोजेको यसो गरेर यसो गरेको थिएँ म, गरेको यसो गरेको, अनि फेरि नहटे भएको थियो हान्थेँ कि होइन। बद्री दाइ फिल्ममा खेलेका छैनन्, फिल्ममा देखेर चडङ्ग हानेको बानी, हे देखेको बानी साँच्चै पो हो कि भने हान्छन् कि भनेर जोगिन परेन त, होइन त?
जोगाउनु पर्यो गाला।
हो
तोरीको फुल देख्ने गरेर हान्यो भन्ने चर्चा हो तर।
होइन, हान्दिनँ भन्दा भन्दा एकपालि त प्याट्टै गरेर म त चिरिङ भयो, आँखा त झिम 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 भएको, तोरी फुल भन्नेको त्यही होला नि अन्त है, त्यस्तो भएको।
ओके, त्यति अन्तिममा गीत कसरी हेर्न आह्वान गर्नुहुन्छ हाम्रो दर्शकहरूलाई?
कसरी हेर्ने? युट्युब च्यानल सुमन थापामा जाने, त्यसपछि सुरुदेखि अन्तिमसम्म नबिराइकन ध्यान दिएर हेर्ने, राम्रो छ भने सेयर कमेन्ट लाइक सब्सक्राइब गर्ने, होइन त?
ओके, अन्त
सम्पूर्ण हाम्रो दर्शक महानुभावहरूलाई चाहिँ के भन्न चाहन्छु भने हामीले यो गीतलाई पुनः रेकर्ड गरी पुरानै गीत हो, पुरानै सर्जकसँग हामी जोडिएर काम गरेका छौँ, अन्यथा नसम्झिनु होला।
जानेको छु मैले नि कुरा।
हामी पुरानो जति पनि गाउनुहुने सर्जकहरूलाई पनि एकमुष्ट सम्मान व्यक्त गर्न चाहन्छौँ। अब हामीले गाएको गीतहरूलाई पनि हजुरहरूले मूल्याङ्कन गरिदिनु होला, गाउने कोसिस गरेका छौँ। त्यही भन्न चाहन्छु मेरा आदरणीय दर्शक श्रोताहरू सबैलाई एकचोटि सुमन थापा मगर युट्युब च्यानलमा गएर हेरिदिनु होला, कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला भन्न चाहन्छु।
हस्
ल यही
नमस्ते।
तपाईँहरूको टिमलाई पनि धेरै धेरै सफलताको शुभकामना।
Thank you. हस् नमस्ते।
ल, सबैलाई मुरी धन्यवाद छ। देश विदेशबाट हेर्दै हुनुहुन्छ, अझै हेर्दै जानुहोला होइन। पसे पनि सहर गाउँकै हानि रहर भने जस्तै देश विदेश जहाँ गए पनि नेपाली गीत सङ्गीत नै सुन्न पऱ्यो के अरे होइन।
हो।
ठिक छ, कोही बात नै। आच्छा लेकिन बच्चादेखि सुनिरहेको गीत हो यो पनि। अहिले तिमीलाई टाढा मलाई टाढा, हामीले रि-रेकर्ड गरेका छौँ। सबैले सुनेर च्याट्ट लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला सबैलाई।
दर्शकहरूलाई चाहिँ चुप्पा दिनु न गीत हेर्दै भनेर सर। सानो एक चुप्पा दर्शकहरूलाई फेरि एकचोटि, दर्शकहरूलाई त
I love you.
ओहो,
क्यामेरामा हेरेर
यहाँ भुइँतिर घोप्टेको भयो क्या।
ए हो ल, यता हो ल, ल सबैलाई I love you, thank you.
घोप्टा घोप्टी भयो। हस्, धन्यवाद हजुर।
ल ओके, thank you.
हस्।